जेनजी आन्दोलन के 84को चुनाव 82मा गराउनका लागि भएको हो त? जेनजी आन्दोलन चाहिँ 2 थान या चाहिँ 4 थान चाहिँ मन्त्री बनाउनका लागि भएको हो त? जेनजी आन्दोलन यो प्रधानमन्त्री नयाँ ल्याउनका लागि गरेको हो त? किन आज हामी किन मुद्दाभन्दा
तर काठमाडौँका मेयर बालेन या अरू कसैले भनेको मैले सुने, त्यो देखिन्छ, त्यो आन्दोलन भएको बालेनलाई प्रधानमन्त्री बनाउनका निम्ति हो।
किन हामी यहाँ सुन्नुहोस् न, हामी किन चाहिँ मुद्दाभन्दा बाहिर हामी किन बहस गरिरहेछौँ? जेनजी आन्दोलनको जगमा यो सरकार फालेको होइन। जेनजीको मुद्दा एजेन्डा कहाँ छ? जेनजीको एजेन्डा कहाँबाट पुरा गर्न सकिन्छ? जेनजीको माग कहाँबाट पुरा गर्न सकिन्छ? यो मुद्दामा आज कोही पनि छिर्न चाहिरहेको छैन। किन, आखिर किन त भनेपछि त यो त क्लियर देखिन्छ नि। अझै पनि हाम्रा जेनजी भाइ बहिनीहरूले बुझिरहेका छैनन् कि उनीहरू चाहिँ अझै पनि बालेन बालेन भनिरहेको छ क्या। ल तपाईँको बालेनले 25 गतेको दिनमा उहाँले चाहेको भए त प्रत्यक्ष कार्य व्यवस्था त तुरन्तै आउँथ्यो नि, आउँथेन र भने उहाँले चाहेको भए त आउँटै संसद विघटन भएको थिएन, तुरुन्तै आन्दोलनको राप ताप थियो त्यति बेला, तुरुन्तै त्यो त तुरुन्तै हुन्थ्यो नि।
हो, संसद विघटन भएकै थिएन, कानुन संशोधन गर्न सकिन्थ्यो, संविधान संशोधन गर्न सकिन्थ्यो।
त्यो त प्रत्यक्ष कार्यकारी त बालेनले चाहेको भए 25 गते उहाँले निर्देशन गर्यो तुरुन्तै हुन्थ्यो होला।
हो।
उहाँले त्यो चाहेन, किनकि उहाँको नियतमा प्रत्यक्ष कार्यकारी व्यवस्था गर्ने नियतै छैन।